आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध चल्लाबल्ला विषयमा हामी विवेचना गर्छौँ। आज हामी विद्यार्थी राजनीतिबाट खारिएर पार्टी राजनीतिमा आउनुभएकी नेत्री, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
नेपालको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले अलि निराशावादी चिन्तनहरूको हाबी बनाएको छ होइन, एक खालको चाहिँ भ्रम फैलाएको छ। तपाईँलाई के लाग्छ, यो भ्रम फैलाएको हो सामाजिक सञ्जाल अनेक थरीको दुई चारजना मान्छेले हो कि वास्तवमा अलिकति नराम्रै काम भएर हो, के हो?
अब यो मान्छेका बिचका अन्तर्क्रियाले एउटा समाजको रियालिटी बनाउँछ भनिन्छ नि समाजशास्त्रीय हिसाबले भन्दा। यो समाजमा आज निराशा थियो कि आजभन्दा पहिले पनि थियो कि भनेर हेर्ने हो भने चाहिँ कस्तो रहेछ भन्दा एकचोटि अखिलको 15औँ राष्ट्रिय सम्मेलनको बेलातिर जस्तो लाग्छ, हामीले एउटा अखिलको राष्ट्रिय सम्मेलनको नारा बनाएको थियौँ कि सामाजिक निराशाका विरुद्ध हाम्रो अभियान भनेर। अनि त्यसपछि अब त्यसपछि अर्को लाइन पनि थियो, त्यसको सन्दर्भमा हाम्रो 15औँ राष्ट्रिय सम्मेलन भनेर सामाजिक निराशाको विषयमा पहिले पनि हामीले चर्चा गरेका रहेछौँ। भनेपछि सामाजिक निराशा चाहिँ हिजो पनि थियो, आज पनि छ र त्यो कति बलशाली छ, कति मान्छेको बिचमा यस्तो कुरा हुन्छ भन्ने कुराले नै निर्भर गर्छ। र समाजमा हरेक मान्छेले के कुरा सोच्छन्, के कुरामा अन्तर्क्रिया गर्छन्, के कुराको निष्कर्ष निकाल्छन्, त हरेक मान्छे फरक फरक ठाउँमा बसेर होइन, एक ठाउँ बसेर हो। त्यो एकै ठाउँमा बसेर निकालिएको तत्कालको निष्कर्ष चाहिँ आजको तत्कालको रियालिटी हो भनेर भनिन्छ समाजशास्त्री हिसाबले भन्दाखेरि चाहिँ। अब यो मान्छेहरूको त्यो एउटा एटिट्युड टेन्डेन्सी नै के बन्यो भने यो भएन, छैन, हुँदैन, त्यसले बिगार्यो, त्यो चोर, त्यो फटा भन्ने जुन न्यारेटिभ समाजमा बनिरहेछ नि, यसले एक प्रकारको नकारात्मकवादलाई चाहिँ असाध्यै बढावा दिएको छ। अनि यो नकारात्मकवादलाई बढावा दिनलाई यो खालको नेगेटिभिटी जुन बढ्यो, त्यसपछि त्यो चाहिँ सोसल मिडिया भर्चुअल प्लेटफर्ममा गएर अभिव्यक्त भयो। अनि त्यहाँ थोरै मान्छेले बोले तर धेरै मान्छेको हात हातमा त्यसको अल्गोरिदमले त्यसको कन्टेन्टलाई लैदियो। त्यसकारण हर ठाउँमा यो निराशा, जस्तो परिवारभित्र निराशा, व्यक्ति व्यक्तिका सम्बन्धमा निराशा, व्यवसायमा निराशा, काम गर्ने ठाउँमा कार्यथलोमा निराशा, र मान्छेहरूले यो भएन त्यो भएन भनेर एकदम आम फ्रस्ट्रेसनको गफ गर्न लागे। यो भनेको हिजो पनि थियो, आज पनि थियो, तर आज हात हातमा आयो नि त आजको यो सुविधाले, अनि त्यसले गर्दा यो ज्यादा भएको हो कि भन्ने जस्तो पनि पर्छ। हुन्छ, मान्छेमा चाहिँ अप्स एन्ड डाउन त भइ नै हाल्छ नि, यो त मुटुको इसिजी गर्दाखेरि जुन रेखा आउँछ त्यस्तै हो। सोसल साइन्समा पनि, एउटा जीवित समाजमा पनि क्रिया अन्तर्क्रिया अप्स एन्ड डाउनबाट मान्छेका जीवन जसरी गुज्रिन्छन् समाज पनि त्यसरी गुज्रिने हो। तर यो त हुने नै क्रिया हो, भइरहने प्रक्रिया हो। तर यसलाई अलि बढ्ता मान्छेले किन पुस गरेका छन् भन्दा आजको सुविधाले हात हातमा पाइने सजिलो सस्तो कन्टेन्ट, अनि त्यो कन्टेन्टले मान्छेको आम रूपमा मान्छेको मनोवृत्ति, भावना र बुझाइ अनि त्यो अन्डरस्ट्यान्डिङ नै त्यही बनाइदिएको छ।
अहिले के देखिन्छ भने जस्तो गाउँतिर जाँदाखेरि हिजोको सहरको जत्तिकै राम्रो सुख सुविधा, बाटो छ, नजिकै स्कुल छ, कलेज पनि बनाएको छ, स्वास्थ्य चौकीहरू बनेका छन्, हर खालको सुविधा पुगेको छ गाउँमा, नपुगेको होइन। तर के देखिन्छ पछिल्लो टाइममा भने राजनीति गर्ने मानिस, त्यस पछाडि पत्रकार, यो मिडियामा काम गर्ने सबैका विरुद्ध समाज नेगेटिभ बनेको छ। यो बन्नुको कारण के हो?
त्यही भनिहालेँ मैले, अनि जस्तो मान्छेलाई त्यो यो चिजबाट यो भएको हो, यो हामीले निर्माण गरेको, यो सिर्जना गरेको भन्ने कुराको एक त अपनत्व छैन। दोस्रो कुरा हाम्रा अभिव्यक्तिहरूले पनि त्यो काम गरिरहेछ। जस्तो वडा तहसम्म लोकतन्त्र छ नि होइन, दलीय व्यवस्था छ वडा तहसम्म। जस्तै लोकतन्त्रको पुरानो अभ्यास गरेको पुरानो र ठुलो जनसङ्ख्यिक हिसाबले पनि धेरै ठुलो मुलुक त भारत हो नि, तर भारतको स्थानीय तहमा त दलविहीन व्यवस्था छ नि त। तर नेपाल मात्र यस्तो देश हो जो ग्रासरुट डेमोक्रेसीमा दलीय अभ्यास हुन्छ। त्यो ठाउँसम्म पुग्दाखेरि हामीले एउटा खराब न्यारेटिभ के क्रिएट गरेका छौँ माथि राजनीतिमा भन्दा म बाहेक सबै खराब हुन् भन्ने न्यारेटिभ र म मेरो समयभन्दा अरूले गरेको काम सबै खराब समय हो भनेर मान्छेहरूले भएको कुरालाई पनि अपनत्व नलिने, त्यसलाई चाहिँ ग्लोरिफाई नगर्ने। यसपछि हामीसँग यो यति थोरै रिसोर्सेस थियो, साधन स्रोत थियो, यसको बिचमा हामीले यति काम गऱ्यौँ र यो काम हामीले आवधिक हिसाबले होइन? अहिले त हाम्रो यो राष्ट्रिय योजना आयोगको हिसाबले भन्दा त पञ्चवर्षीय योजनाहरू पनि त योजनाबद्ध विकासका कामहरू छन् नि त। हामीले यसो गरेका छौँ, अब यसपछि यो गर्छौँ भन्ने कुरा हामीले डेमोक्रेसीमा त जसले जे गरे पनि आइडियोलोजिकल हिसाबले कार्यक्रममा फरक पर्ने कुरा त धेरै कम देखियो नि त नेपालमा। जसले कार्यक्रम बनाए पनि बजेट बनाए पनि भनिसके राजनीतिक मान्छेले त्यो केन्द्रदेखि तल ओडासम्मको मान्छेले कामलाई उसले यसरी सङ्गतिमा हामीले यो गऱ्यौँ यो गऱ्यौँ, अब आगामी दिनमा यो गर्छौँ, यसरी हामीले मान्छेको जीवनस्तरलाई यो ठाउँमा पुर्याउँछौँ भन्ने कुरा सङ्गतिमा कसैले गफ गर्दैन। मेरो समय चाहिँ स्वर्णिम काल थियो, म पछाडि चाहिँ यो पुरै कालो युग आयो भनेर आफू सत्ताबाट ओर्लिएको 2 दिनपछि 4 दिनपछि मान्छेहरू बोल्ने, जिम्मेवार नहुने, बोलीमा ठेगान नहुने र आम रूपमा राजनीतिक कर्मीहरूले नै समाज भ्रष्टीकरण भयो, समाजमा भ्रष्टाचार छ, यो छ त्यो छ, ठुलो समस्या छ भनेर जे बोलिरहेछन् नि समाचार त्यसैको बन्छ। त्यही समाचारको कन्टेन्ट फेरि मान्छेको हात हातमा पुग्छ क्या। त्यसो भन्दा त हामीले बोलीमा लगाम लाउनु पर्ने रहेछ नि त। हामीले चाहिँ हाम्रो के फ्याक्ट एन्ड फाइन्डिङ बाहेक हामी बोल्न हुने रहन्छ नि त। त्यस कारण भ्रष्टाचार भनेको यति सजिलो आरोप हो जो चाहिँ मान्छेलाई प्रमाणित करण गर्न परेन, त्यसलाई चाहिँ खालि बदनामी गर्नको लागि लगाइदिने राजनीतिक आरोप हो र भने यदि त्यो हो भने गलत भयो नि, त्यो पनि त करेक्सन गरौँ। यदि हामी समाजमा यो ठाउँमा आइसक्यौँ, अब हामी फ्याक्ट फाइन्डिङको कुरा त यति सजिलै चेक गर्न सक्छौँ। मान्छे यति धेरै राज्य अथवा समाज सबैको निगरानीमा सबै छ क्या, आज कसैले कसैलाई ढाँट्न सक्दै सक्दैन भनी सुशासनको व्यवस्थाको कुरा गर्ने हो भने यो गर्न नसकिने काम पनि होइन। गरेको कामलाई पनि ग्लोरिफाई गर्न नसक्ने अनि गर्न नसकेको कामलाई यो हामी यसरी गर्न सकेनौँ तत्काललाई, अब हामी यसरी गर्छौँ प्लान पनि दिन नसक्ने र यो हामी सबैले गरेको साझा एउटा प्रयास थियो भनेर फेरि सामूहिक अनरसिप पनि लिन नसक्ने र यो भएन त्यो भएन त चोर डाँका फटा। यहाँ त दाइले त पत्रकार र राजनीतिकर्मी भन्नुभयो, राजनीतिकर्मी चोर, पत्रकार चोर, व्यापारी चोर, उद्योगी चोर, व्यवसायी चोर, कर्मचारी चोर, पुलिस चोर, प्रशासन, सारा मान्छेलाई समाजले चोर डाँका फटा भनेर ट्यागिङ गरिरहेछ। त्यस कारण यो भनेको हाम्रो समाज असाध्यै अनुदार, असाध्यै त्यो नेगेटिभिटी भएको, आरिसे, अर्काका कुरा काट्ने, टलरेट गर्न नसक्ने मान्छेको एउटा अलिकति मान्छेलाई तिमीले राम्रो गर्दैछौ, तिमीले गुड, तिमीले राम्रो गरिरहेछौ भनेर मान्छेको प्रशंसा गर्न नसक्ने हाम्रो समाज कतै यस्तो समाज पो हो कि भन्ने ठाउँसम्म पुगे कि मान्छेलाई चाहिँ मान्छेले प्रशंसा राम्रो गर्यौ त छैन, ए ट्याक्स पेयरलाई पनि तपाईँको चोर डाँकै भनेको छ, जो कोहीलाई यही कुराले आँखाले हेर्ने कति खराब टेन्डेन्सी बढेको हाम्रो, यो चाहिँ मलाई पनि उदेक लाग्छ। त्यस कारण हामी मान्छेलाई किन गुण र दोषको आधारमा आलोचना र प्रशंसा गर्न पनि सक्दैनौँ, एक्लै अर्कोलाई भर्सना मात्रै गरिरहेछौँ, किन यो भइरहेछ भन्ने कुरा चाहिँ एकदमै डरलाग्दो कुरा छ। यसैले यो सारा चिज बन्दैछ कि र यसमा सबभन्दा ठुलो दोषको भारी कसले लिनुपर्छ भन्दा राजनीतिक कर्मी, जस्तो संसारभरि पर्सनालिटीको न्युज बन्छ र पर्सनालिटीमा पनि पोलिटिकल पर्सनालिटिजको न्युज बन्छ भने उहाँहरूले बोलेको कुरा, गरेका अभिव्यक्तिहरू, गरेका क्रियाहरू समाचार बन्छन् भने उहाँका क्रियाकलापले नै समाजलाई खराब बाटोमा लगेको छ। फेरि त्यही समाचार बन्छ मिडियाको माध्यमबाट, मेन स्ट्रिम मिडिया, वैकल्पिक media, social media, virtual platform, यसको माध्यमबाट मान्छेको हात हातमा गएको छ। मैले तपाईँलाई तथा नाम गाली गलोज गरेको छु भने तपाईँले मलाई गाली गर्ने कुराको लागि स्वाभाविक बन्दैछ। आज त भर्चुअल प्लेटफर्ममा यस्तो कन्टेन्ट देखिन्छ कि हामीले बच्चा बेला यस्ता कुरा त गाउँमा पनि सुनेका थिएनौँ। यति तल्लो तहको गाली गलोज, पर्सन, एकदम व्यक्तिगत लान्छनाहरू लगाएर मान्छेहरू बोलिरहेका हुन्छन्। यो समाजको गलत टेन्डेन्सी हो।
यो जस्तो तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभयो, विद्यार्थी राजनीतिमा पनि सक्रिय राजनीति गरेर राजाको कालखण्डको बेलामा एक हिसाबले भन्ने हो भने युद्ध नै लडेर पार्टी राजनीतिमा आउनुभएको छ। यो बोल्ने मान्छेहरूको मैले यो बोलेका कुरा सिद्ध गर्नुपर्छ, मैले यो जथाभावी बोल्नु हुँदैन।
हो,
पहिलो कुरा राजनीतिक दलका राजनीतिक गर्ने नेताहरू, त्यस पछाडि अर्को पत्रकारले पनि इभिडेन्स नदेखाइकन, प्रमाण नदेखाइकन जथाभावी आरोप लगाएर लेख्ने कुरो पनि भएन र नेताले पनि नचाहेको कुरा बोल्नु भएन। तपाईँ मन्त्री पनि भइसक्नुभयो, यो कसरी अलि छाडा संस्कृतिमा गयो हाम्रो देश?
जवाफदेहिता भएन नि, एकै नम्बर त जवाफदेहिता भएन। आफूले गरेको कुराको जिम्मेवारी र दायित्व बोक्न परेन, अर्कालाई थोपरेर उम्किन पाइयो। जस्तो अब धेरै पर त नजाउँ, पर्सनालिटीकै व्यक्तित्वको समाचार बन्ने मुलुक भए भएर यही भनौँ न, पूर्व प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री सबभन्दा धेरै जीवित पद पूर्व प्रधानमन्त्री भएको मुलुक हो हाम्रो। हेरौँ न उहाँहरूका अभिव्यक्तिहरू, उहाँले कसरी हेर्नुहुन्छ, शासन सत्तामा आफू हुँदा कस्तो अभ्यास गर्नुभएको थियो, अहिले ठ्याक्क त्यसो केही समयपछि के भन्नुहुन्छ हो। उहाँहरूले यसलाई गलत तपाईँको टु इन्फर्म के सोसाइटीलाई इन्फर्म गर्ने काम गलत ढङ्गले राजनीतिक कर्मीले गर्नुभयो। अनि पार्लिमेन्टेरियनहरूले बोलेको कुराको त पार्लिमेन्ट विधायिका भनेको के हो? त्यो त जनता, सार्वभौम जनताको प्रतिनिधि हो। उसले त्यस्तो कुरा पार्लियामेन्टमा बोल्नु पर्यो जुन कुरा बोलेर उसले केही न केही चेन्ज ल्याउनु पर्यो क्या। उदाहरणको लागि यस्तो पार्लियामेन्ट दुनियाँमा यस्ता पार्लियामेन्टेरियनहरू पनि छन्, धेरै कम पार्लियामेन्टमा बोलेर बोलेको कुरा उनको पोलिसीको डिफास्टर गर्ने गेटवे बन्छ क्या। उसले कि कानुन संशोधन गर्न कि नीति संशोधन गर्न, आइदर उसले बोलेको कुराको नीति या कानुन बन्छ कि भोलि बन्ने प्रोसेसमा जान्छ। पार्लियामेन्टेरियनहरू त समाचारको दुई लाइन अगाडिको कन्टेन्टमा पनि तपाईँको 3 प्याराग्राफको समाचार पनि नपढिकन हेडलाइन पढेर पार्लियामेन्टमा बोल्ने, कमेन्ट दिने, त्यही समाचार चाहिँ तल मिडियामा जान्छ र जनताको हात हातमा पुग्छ। आँखा आँखामा, कानमा होइन, अहिले त हात हातमा पुगिरहेछ, पहिलेभन्दा असाध्यै एक्सेसेबल छ। अनि मिडियाले फेरि त्यो त पार्लियामेन्टमा बोलेको त अथेन्टिकै भइहाल्यो, जवाफदेही त उहाँसँगै हुनु पर्यो। तर यस्तो कि सुनेको भरमा समाचार लेखेर कुनै उसले त्यसको जवाफदेहिता बेहोर्नु परेको छैन कि त्यो एक्युरेसी हो कि होइन, त्यो साँच्चै क्रेडिबल हो कि होइन, हो भने त्यो न्युजलाई क्रेडिबल बनाउनु पर्छ कि पर्दैन, बनाउँदा ब्यालेन्स हुनुपर्छ कि हुँदैन, जो पक्षलाई आरोप लगाइयो छ त्यसको खण्डन या त्यसको भनाइराख्नुपर्छ कि पर्दैन भन्दा पर्दैन। एकलौटी गाली गलौजमा मिडिया हिँडिरहेछन्। अहिले त के वैकल्पिक मिडिया, के मेन स्ट्रिम, के युट्युबको कन्टेन्ट युट्युबर, के भर्चुअल प्लेटफर्ममा रिल सिल आदि इत्यादिमा कन्टेन्ट क्रिएटर, अब कुनै त्यो डिमार्केसनै भएन कि यो कुन समाचारमा विश्वास गर्ने भन्दा हाम्रो हात हातमा आएको त जुन सस्तो र सजिलो कन्टेन्ट छ त्यसैमा विश्वास हुन्छ नि मान्छेको त। किनभने मैले त्यो दरबार काण्डपछि मिडियाहरूमा मेन स्ट्रिम मिडियाले अलिक कमै लेखे, साप्ताहिक पत्रिकाहरूले एकदम धेरै लेख्थे नि त्यो बेला। अनि धेरै मान्छेलाई यो लाग्थ्यो कि दरबार काण्डमा तत्कालीन युवराज दिपेन्द्रको इन्भल्भ छैन, मान्छेले उहाँले चाहिँ त्यो गरेको होइन, मान्छे यो सुन्न चाहन्थे कि। अनि हर मान्छेले युवराज सस्पेक्टेड मान्छेमा युवराज मिडियाले राखेन कि, एउटा दुइटा मिडियाले युवराज दिपेन्द्रलाई बाहेक यस्तो एक्सेस अरूलाई नहुन सक्छ, त्यस कारण यो घटनामा उहाँको इन्भल्भमेन्ट हुनसक्छ भन्ने लेख्ने मिडिया त मिडिया हाउस जलाउने अवस्था थियो कि। मान्छेलाई के चाहिएको छ नि, आफूले जे पर्सिभ गरिरहेछ नि, आफूले जे चाहिरहेछ नि, हो त्यस्तै समाचार कन्टेन्ट चाहिरहेछ। अनि यो सजिलो सस्तो प्लेटफर्मले चाहिँ त्यही कुरा कन्टेन्ट क्रिएट गरेर दिएको छ, जसले गर्दा जवाफदेही भएन। अब एक हिसाबले नाम ल्याएर छलफल त नगरौँ, एकजना दिग्गज पत्रकार, पत्रकारिता र पेसाको हिसाबले मैले पनि एकदमै सम्मान गर्न पर्ने मान्छे, अनि उहाँले जुन कन्टेन्ट दिएर आउनुभयो नि त्यसप्रति मेरो पनि एकदम कन्डेम छ, विरोध छ, जसका बारेमा धेरै चर्चा भयो केही समय अगाडि। त्यस्तो कन्टेन्ट त्यत्तिको मान्छेले दिनु भएन नि, सुनेको आधारमा यस्तो हल्ला छ भनेको आधारमा दिने हो र भने क्या। त्यसकारण मिडिया क्रेडिबल भएन, अथेन्टिक त छँदै छैन, सस्तो कन्टेन्टहरू दिने होडबाजी, ब्रेक गर्ने होडबाजी किन सोसाइटीमा? अहिले कुनै ठाउँमा दुर्घटना भएको चिजलाई चाहिँ सबै मान्छेलाई ब्रेक न्युज दिनु जरुरी छैन कि जुन घटनामा जुन मान्छे पर्छन् तिनीहरूको लागि इम्पोर्टेन्स हो, त्यो कुन एरियामा हो त्यही एरियामा मात्रै महत्त्व हुन्छ कि। त्यसकारण हामीले त सुखद हुन् या दुःखद हरेक चिजलाई ब्रेक गर्ने नाममा जे गर्दैछौँ असाध्यै गलत हो।
हाम्रो अहिले पछिल्लो टाइममा जे अव्यवस्था, अलिकति अराजक गतिविधि जो देखिरहेको छ, यो हाम्रा नेताहरू हिजो लडेर आए होइन, पञ्चायत राणा विरुद्ध पनि लडे, पञ्चायत विरुद्ध पनि लडे, अहिले पनि लड्ने कुरा मात्रै, आफै आफै लड्ने मात्रै देश बनाउने कुरामा असफल भएका हुन्।
अब तुलना गरेर हेर्दाखेरि चाहिँ यो पछिल्लो 30 वर्षको कुरा गरौँ न, 35 वर्षको कुरा गरौँ न, त्यो समाज र यो समाज त साँच्चै हामी बाँचेको समाज हो नि त। हामी बाँचेको समाजलाई तुलना गरेर हेर्दा केही भएन र भनेर यदि सोच्ने हो भने त धेरै थोक भएको छ नि। यो आफै भयो त भएन, केही न केही पोलिसी यसलाई इन्डोर्स गर्नु पऱ्यो होला, प्रोग्राम बनाउनु पऱ्यो होला, त्यसपछि कार्यक्रम लिएर नीति ल्याउनु पऱ्यो, कार्यक्रम ल्याउनु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो र त्यसमा अविच्छिन्न राज्यको यति ठुलो इन्भेस्टमेन्ट एफोर्ट लगाएर यो सबै चिज भएको छ। यत्तिकै त भएको होइन, यत्तिकै आयो भनेर लो दुनियाँमा लो एआई आयो भनेर भयो त एआई बरु अहिलेको यो कन्टेन्टहरूका बारेमा हामी जबरजस्ती हामी पेलिएर गएका छौँ होइन। तर पहिलेका चिज त धेरै जसो म्यानुअल थियो नि त, मान्छेले यसरी गर्दै आयो, यो त कसैले न कसैले गरेको, सरकारले केही न केही त गरेकै हो। अब यो चिजमा जस्तो भनौँ न, अब मैले सबभन्दा एकदमै सेन्सिटिभ कुरा त खोपको कुरा, हाम्रो लाइफ एक्सपेक्टेन्सी बढेको कुरा हेरौँ न, बाल मृत्युदर कति थियो आजभन्दा 30 वर्ष अगाडि? 100जना बच्चा जन्मियो भने बाँच्ने सङ्ख्या धेरै थोरै हुन्थ्यो होइन। आज बाल मृत्युदरको सङ्ख्या त लगभग हामीले धेरै तल शून्यभन्दा माइनसबाट 0.0बाट तल झारिसक्यौँ। सुत्केरी हुन नसकेर मर्ने महिलाको सङ्ख्या त्यति नै हुन्थ्यो।
यी चाहिँ अनि खोपको कुरा हो। जस्तो कुनै भूगोल कुनै विशेषमा मान्छे बस्नै सक्दैन थियो, त्यो ठाउँबाट आज हामी यो ठाउँमा आयौँ भने केही नभएको हो र होइन। तर भएको चाहिँ के हो भने हामीले अन्तर्पार्टी लोकतन्त्रको सन्दर्भमा हामीले केही काम गरिरहेको थियौँ। त्यो काम गर्ने सन्दर्भमा एउटा लिडरसिप चाहिँ कहिलेसम्म भन्ने प्रश्न चाहिँ त्यो बेला पनि थियो, जसले गर्दा यो संसारभरि मान्छेले चेन्ज चाहिँ खोज्छ कि यसपछि अर्को भन्ने खोजिरहेको हुन्छ। त्यो खोज्ने प्रक्रियामा हामीले यो 30 वर्षभरि 35 वर्ष चाहिँ पञ्चायत विरुद्ध लड्ने लिडरसिप आज पनि हुनुहुन्छ, जसले गर्दा के छ भने ए उहाँहरू नै मात्रै भन्ने बनाएर अनि मान्छेलाई एउटै बास्केटमा हालेको छ। जस्तो अहिले वर्तमान प्रधानमन्त्री पञ्चायतको विरुद्ध लड्दा लड्दै 14 वर्ष जेल बसेको त सत्य हो। त्यसपछि उहाँ पार्टी पोलिटिक्समा आउनुभयो, फ्रन्टलाइनरै हुनुहुन्थ्यो। तर उहाँ साँच्चै शासकीय हिसाबले नेतृत्वमा आएको त 71मा नेकपा एमालेको अध्यक्ष भएर 72मा त्यसपछि प्रधानमन्त्री हुनुभएको त हो नि, होइन? 72मा धेरै थोरै समय प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि 74मा भएको। अब हामीले उहाँलाई हेरेर के भन्छौँ भने 30 वर्षदेखि उहाँ नै भन्छौँ, त्यो त भएन। तर 30 वर्षदेखिको पनि हुनुहुन्छ होइन। तर फेरि उहाँहरू हो। त्यस कारण हामीले यसलाई चाहिँ हामीले एउटा ट्रम्प प्रणाली, पार्टीमा कतिपटक अध्यक्ष हुने, कतिपटक केन्द्रीय सदस्य हुने, कतिपटक चुनाव लड्ने, कतिपटक मन्त्री हुने, कतिपटक प्रधानमन्त्री हुने भन्ने कुरालाई अलिकति कि हामीले कि त्यो व्यवस्था गर्न पर्थ्यो कि दुनियाँमा यस्तो हुन्छ कि हुँदैन भन्दा राष्ट्रपति या प्रधानमन्त्री बाहेकका त्यस्ता पदहरूमा राष्ट्रपति भन्ने अमेरिकामा टु टर्म भन्ने छ, टु टर्म, अदरवाइज चाहिँ धेरै जसो मुलुकमा छैन पनि। किनभने जहाँ छैन त्यहाँ फेरि त्यो नेतृत्व चाँडचाँडै परिवर्तन भएर हुने रहेछ त ग्रोथ भन्दा त्यसो पनि होइन रहेछ। यो पछिल्ला 12-15 वर्षमा भारतमा हेरौँ न, पूर्वाधारको हिसाबले, ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले, हर हिसाबले हेर्ने हो भने त होइन, क्यापिटलाइजेसनको हिसाबले, हर हिसाबले भारतमा त स्थिरता पनि छ, अनि डेभलपमेन्ट पनि छ। मान्छे त प्रधानमन्त्री 3 टर्म खाइरहनु भएको छ भनेपछि मान्छे फेरेर मात्रै हुने रहेछ, त्यो पनि होइन रहेछ। त्यस कारण बरु स्टेबल भएर 5 वर्ष काम गर्न दिउँ कसैलाई। 5 वर्ष काम गरिसकेपछि त्यसपछि इनफ is enough भनौँला नि त भन्ने अवस्था हाम्रो आएन। हामीले त म्याक्सिमम् 4 महिना, 5 महिना, 7 महिना, 9 महिना, 12 महिना, 2 वर्ष त मुस्किलले काट्छन् हाम्रा प्रधानमन्त्रीको कार्यकाल। त्यसले गर्दा हामी छिटछिटो सरकार फेर्ने कुराले त्यही मान्छेले फेरि सरकारको त्यही रोटेपिङमा उहाँहरू तलमाथि गरिरहँदा उहाँहरूका अभिव्यक्तिहरू यिनै जीर्ण अनि अलिकति अप्रिय त्यस्तो भएको हो कि त्यसले गर्दा शासकीय स्वरूपमा फेरेर प्रधानमन्त्रीलाई एउटा स्टेबल भएर काम गर्न दिने हो कि। जस्तो हामी पनि यसो हेर्छौँ, जस्तो एउटा सरकार जाने भयो भनेर अर्को सरकार बन्ने कुरालाई एकदम एक्साइटेड भएर समाचार दिइरहेको हुन्छौँ हामीले। अनि त्यसो 100 दिनसम्म लगभग ए शपथ ग्रहण गर्नुभयो, यता जानुभयो, त्यता जानुभयो, नि यो गर्नुभयो भन्ने त्यही एकदम फर्मालिटीको काम हुन्छ। 100 दिनपछि हामी सम्पादकीय लेखेर यो सरकारको विरुद्ध लगाइहाल्छौँ कि मिडिया पनि त्यो गर्ने बेला हो त भन्ने कुरा। त्यस कारण हामी एकपछि अर्को सरकार फेर्न मिडिया, नागरिक समाज, हामी सबै ओपिनियन क्रिएटर हो कि जसले विचार बनाउँछन् ती मान्छे त्यो बाटोतिर लैरहेको हुन्छौँ भने कि हामी चाहिँ हर पटक फेर्ने मात्रै हो त, मान्छेले काम गर्न दिने पनि त होला नि, किन यो हामी यो सहिष्णुता छैन भन्ने फेरि पनि प्रश्न यहाँ आउँछ कि एउटै मान्छे 4 चोटि 5 चोटि प्रधानमन्त्री हुने कुरालाई टलरेट गरिरहेछौँ, एउटा मान्छेलाई राम्रोसँग काम गर्न दिएको छैनौँ। जस्तो त्यसैको उदाहरण नेकपाको सरकारको बेलामा साँच्चै भन्ने हो भने त माओवादी र एमाले एकता भइसकेपछि नेकपा नेकपा भएपछि त उसले स्टेबल सरकार चलाउने उसको त एउटा सफिसियन्ट सङ्ख्या थियो नि त। त्यहीँभित्र हामीले के के गऱ्यौँ के के गऱ्यौँ, ती गर्ने पात्रको कहाँ गए, अब हामी जस्तो मान्छे भिक्टिम भइरहेछौँ भनिसकेपछि यो जम्मै कुराले हामी खालि फेर्ने मात्रै कुरा गरिरहेछौँ कि फेर्ने मात्रै पनि होइन रहेछ। तिमीले काम गर, रिजल्ट देऊ, त्यो रिजल्टमा तिम्रो जवाफदेहिता पनि छ, तिम्रो काममा जवाफदेहितासहित काम गर, बोलीमा जवाफदेहिता देऊ भनेर खबरदारी पो गर्ने हो कि। त्यसो गर्नलाई हामीले अलिकति हाम्रा पनि केही वर व्यवहारहरू, code of self code of कन्डक्टहरू हामीले पनि कति आलोचना गर्ने कति नगर्ने भन्ने बनाउने हो कि यो ठाउँमा मलाई यस्तो लाग्छ।
यो तपाईँ मन्त्री बन्नुभयो, तपाईँ सँगै विद्यार्थी राजनीति गर्ने केही मन्त्री बनेका छन् र योभन्दा अगाडिको मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीबाट हट्ने यो क्रम त निरन्तर रूपमा जारी नै रहेको छ, होइन, भइरहेको छ। आफू सत्तामा हुँदा एउटा कुरा बोल्ने, सत्तामा निक्लिने बित्तिकै त्यही कुरो उल्टो रूपमा बुझ्ने, होइन, त्यसलाई अर्को रूपमा बुझ्ने।
ठ्याक्कै हाम्रो नेपालमा त एकदमै
अब यी सबै कुराहरूले के देखिन्छ भने कतै हाम्रा मन्त्री, प्रधानमन्त्री या शक्तिशाली मान्छेहरू चाहिँ तल्लो ग्रासरुटको लेभलको पत्रकारिता क्षेत्रमा पनि सही मान्छे नभेट्ने या जनताको लेभलको मान्छे नभेट्ने, बिचको बिचौलियाले कतै पदमा बसेका मान्छेहरूलाई घुमाउने परिस्थिति त यो 30 वर्षमा बसेन। नेताहरू तलको लेभलसम्म कहिल्यै नपुग्ने, माथि माथि बस्दिने, अनि सही कुरो नआउने, नेताले थाहै पाउँदैन, नेतालाई अर्को कुरा सुनाइदिया हुन्छ, नेता त्यसै उफ्रिन्छ। त्यस कारणले यो परिस्थिति बनेको छ कि कतै बिचौलियाहरूकै खेल पो छ कि यो बिचमा यो अवस्था बनेको त होइन। तपाईँ पनि मन्त्री बन्नुभयो, तपाईँले पनि मन्त्री भएको बेला त अनुभव गर्नुभयो नि, कस्ता कस्ता मान्छे भेट्न आउने, कस्ता मान्छेलाई भेट्ने, कस्तो रुटिन बनाउने होइन, देशको प्रधानमन्त्रीले कस्तो दिनचर्या बिताउने, देशका लागि चिन्तित हुने कि रिबन काट्न कुद्ने, यो सबै कुराहरूले अलिकति चाहिँ र्युमर फैलाएको होइन।
बिचौलिया भन्ने पुरानो यो कस्तो भने यो पनि प्रमाणित गर्न पर्ने र आफू उम्किने अरूलाई लाउने दोष हो, आरोप हो। अरू कसैका माथि त्यो सबै दोषको भारी उता पन्छाइदिएर आफू चाहिँ त्यहाँबाट पन्छिने तरिका हो। जस्तो अब मेरो विचारमा कोही पनि बिचौलिया छैन, कि काम गर्ने मान्छे छ कि नगर्ने मान्छे छ जस्तो लाग्छ। त्यस कारण बिचौलिया भनेको कस्तो भन्दा कस्तो इन the sense हामीले यो काम गर्दिनँ त्यो काम गराउँछु भनेर बिचमा बसेर केही त्यसले फाइदा नाजायज फाइदा लिने मान्छेका बारे मान्छेलाई हामी बिचौलिया भनौँ न पेसागत हिसाबले। यदि त्यस्तो कुरा त म जब कमजोर छु र मैले के गर्ने र नगर्ने भन्ने थाहा पाउँदिनँ, त्यसपछि मलाई बिचौलियाले प्रभावित गर्ने भयो नि त। मलाई के गर्ने र नगर्ने थाहा छ भने बिचौलियालाई बिचमा अतिरिक्त बेनिफिट किन दिन पर्यो? कि राज्य बेनिफिट पाउँछ कि जनताले बेनिफिट पाउँछ? सिधा सिधाको कुरा छैन र यो। त्यसकारण यो पनि दोष अर्कालाई लाउने दोष हो। र सबै ठाउँ अब कतिपय अब मलाई यस्तो लाग्छ कि सबै ठाउँ बिचौलियाको भूमिका हुन्छ यस्तो पनि छैन, फेरि इतिहासमा नभएको पनि छैन। त्यसकारण मान्छे किन त्यस्तोमा पर्ने त? आफ्नो राम्रो टिम बनाउनुहोस्, थिङ्क ट्याङ्क बनाउनुहोस्, अलिकति क्रिटिकल मान्छेहरूको टिम बनाउनुहोस्। क्रिटिकल मात्रै भएर भएन, क्रिएटिभ पनि हुनु पर्यो। त्यो आलोचना मात्रै गर्ने भने तर यसरी गर्ने भनेर सृजनात्मक सुझाव दिने, सुझाव मात्रै होइन त सुझाव कार्यान्वयन गर्न पनि सक्ने मान्छेहरूको टिम पनि बनाउने, अनि त्यसरी नै काम गर्नुपर्छ गर्न त। तर अब अहिले आएर हामी बिचौलियालाई के अरे दोष दिएर यो उम्किन चाहिँ पाइँदैन जस्तो लाग्छ। किनभने तपाईँले र बिचौलियाको सबभन्दा भूमिका कहाँ भयो भन्दा सरुवा बढुवा कुनै अलिक ठुलो खालको पोलिसीमा भयो भन्छ कि त्यो बिचौलियालाई आउन दिने त त्यही प्रमुखकर्ता त नेतृत्वकर्ता हो नि त, अनि त्यसको अयोग्यता हो। अनि आफ्नो अयोग्यता ढाक्न अर्कालाई बिचौलियाले गर्दा गर्न पाइनँ भन्ने मान्छेलाई त सिधा सिधा उसलाई त्यसको बोलीको लियाबिलिटी बोले बापत पनि मान्छेलाई दण्डित गर्ने एउटा कानुन बनाएर तिम्रो अयोग्यता हो, तिम्रो अयोग्यतामाथि हामीले जनताले अयोग्यता कारणले जनताले यो सफरर गरे, राष्ट्र र जनतालाई यो बेफाइदा भयो, यो पनि एक प्रकारको भ्रष्टाचार हो, भ्रष्ट आचरण हो भनेर मुद्दा लाउनु पर्ने कि तब मान्छेहरूले बोलीमा लगाम लाउँथे। यहाँ सब मान्छे अहिले उठेर बोल्ने भने बिचौलियालाई गाली गरिरहेछन्, ती बिचौलियालाई ओछ्यानसम्म ल्याउने को होइन? तपाईँहरूले ल्याउनु भएको छ भने बाहिर उठेर किन गाली गरिरहनुहुन्छ? नल्याउने व्यवस्था त सिधा गर्न सकिन्छ त, गर्न एकदम सकिन्छ। मेरो अनुभवमा मलाई कोही पनि मान्छे त्यस्तो सिङ्गल मान्छे पनि थिएन जसले चाहिँ यो कुरा प्रभावित गर्छ। मान्छे नआउने होइन। जस्तो कस्तो हुन्छ भने जस्तो मैले एउटा नराम्रो राम्रो या नराम्रो अनुभव मध्येको एउटा के छ भने कोही पनि मान्छे यस्तो एउटा टाई सुट लगाएको मान्छे आएर होइन, यस्तो बिजनेस कार्ड पनि भयङ्कर धेरै अर्गनाइजेसनमा इन्भल्भ भएको बिजनेस कार्ड लिएर आएर मान्छेहरूले म यति मिलियन डलर चाहिँ मैले यहाँ चाहिँ यो पैसा ल्याउँछु, त्यसका लागि तिमीले मलाई एउटा एलओआई देऊ सरकारी यो प्याडमा भनेर यो लेटर अफ इन्टेन्ट तिमीले देऊ भनेर भन्ने मान्छेहरू चाहिँ भयङ्कर आउँथे। त्यो किन यो पैसा के हो त भन्दा उसले सिधा ग्रान्ट पनि भन्दैन, यो चाहिँ इन्भेस्टमेन्ट पनि भन्दैन, यो पैसा चाहिँ ऋण पनि भन्दैन, के हो त यो पैसा भन्दा यो हामीले ल्याउने पैसा हो, यो ग्रान्ट पनि होइन, इन्भेस्टमेन्ट पनि होइन, यो चाहिँ फेरि लोन पनि होइन भन्छ। के हो त भन्दा हामी यस्तो छुट्टै यस्तो अर्गनाइजेसन छ, त्यहाँबाट हामीले नेपालको डेभलपमेन्टको लागि यस्तो पैसा दिन्छ, त्यसो भए ग्रान्ट नै भन, ग्रान्ट ल्याउने हाम्रो आफ्नो कानुन छ, त्यो कानुनको माध्यमबाट आऊ भनेर भन्दा ग्रान्ट भन्यो भने सरकारको गिभन कानुन छ, नीति छ, त्यहाँबाट छिर्न पर्यो। लोन भन्यो भने त्यसरी आउनु पर्यो। अब ग्रान्ट भयो लोन भयो भने त विद्यमान कानुन छ नि त, कानुनभित्रबाट प्रोसेसबाट आउनु पर्यो। अनि लगानी हो भने इन्भेस्टमेन्ट हो भने पनि कानुन छ, अनि उसले इन्भेस्टमेन्ट पनि होइन, ग्रान्ट पनि होइन, लोन पनि होइन भन्छ, अल्मलाउँछ है। अनि के हो त भन्दा हामी पैसा ल्याउँछन्, मैले चाहिँ त 500 मिलियन डलर ल्याउँछु, मैले 900 मिलियन डलर ल्याउँछु भनेर आउँछ। दुई चारजना मान्छे यसो अङ्ग्रेजी बोल्ने पनि आउँछन् होइन। अनि तिनीहरूले अब मेरोमा हुँदाखेरि चाहिँ के भन्थे नि, खासमा यो नयाँ सहरहरूको कन्सेप्टहरू थियो नि सहरीमा, जस्तो इसान सहरहरू, यो यस्तो सहरहरू, काठमाडौँका चार कर्नरका सहर अनि स्मार्ट सिटीहरूको नयाँ सहरहरूको काम थियो। हो त्यो सहरमा हामी काम गर्छौँ, हामी लगानी गर्छौँ, हामीलाई चिठी देऊ भन्थे क्या। अनि मैले भन्थेँ यो कानुनमै नभएको, नीतिमै नभएको कुरामा तपाईँहरूलाई कसरी चिठी दिने, चिठी दिनु त जरुरी नै छैन। अर्को कुरा सरकारी यो सरकारको लेटर प्याड छाप यति सजिलो कुरा छैन। यो तपाईँलाई दिइसकेपछि यसको दायित्व सिर्जना हुन्छ होइन। पछि पछि यो त सरकार भनेको त अविच्छिन्न उत्तराधिकारवाला संस्था भयो नि त, पछि पछि दायित्व सिर्जना हुन्छ। जो कानुनमै नभएको कुरा तपाईँलाई कसरी दिने? मैले त्यस्तो कुरा कसैलाई इन्टरटेन गरिनँ। यी उहाँहरू फेरि के गर्ने, ठुल्ठुलो नेताकोमा जाने, अनि नेताले भनेपछि मैले मान्छु भनेर त्यहाँ लगेर उहाँहरूले त्यो चाहिँ एकदमै धेरै दबाब गराउने। अनि त्यो दबाब गराउँदै गर्दाखेरि मैले फेरि टिमलाई लगेर नेता कन्भिन्स गर्न पऱ्यो नि, अनि म त्यो काम गरेँ। अक्सर मेरोमा त्यस्तो मान्छेहरू एकदम फ्रिक्वेन्सी बढ्यो आउनुभयो। के हो त भन्दा केही पनि होइन क्या। ऋण ठिक छ, एक्सेप्ट गर्छ नि त, हाम्रो आफ्नो कोड अफ कन्डक्टभित्र आफ्नो नीतिभित्र ऋण पनि स्वीकार गरेको छ सरकारले, ऋण पनि अनि अनुदान पनि स्वीकार गरेको छ, लगानी पनि स्वीकार गर्छ। लगानी त्यसका आफ्ना मापदण्ड र कानुन छ क्या। त्यो बाटोबाट आऊ भन्दा आउनु, अर्कै बाटोबाट चिठी देऊ भन्छ क्या। अनि एउटा फोटो खिचाउँछ र त्यसलाई एउटा टक्क बनाएर एउटा फाइल बनाएर हिँड्छ। अनि बुझ्दै बुझ्दै जाँदा के रहेछ भने खास गरी डेभलपिङ कन्ट्रीमा प्रोजेक्ट डिजाइन गर, गभर्मेन्टसँग काम गर भनेर केही युनिभर्सिटीहरूले केही विद्यार्थीहरूलाई फेलोसिप दिँदो रहेछ। अनि त्यो फेलोसिपमा आएका मान्छेहरूसँग त उनलाई यो ग्यारेन्टी छैन कि पैसा हुन्छै भन्ने, कुन संस्थाले पैसा दिन्छ भन्ने पनि थाहा छैन। उनीहरूलाई सर्टेन त्यो किनभने त्यो मान्छेहरूलाई फिल्डमा जोड्न अनि उनीहरूको क्यापासिटी नाप्न, उनीहरूको इफिसियन्सी हेर्न त्यो युनिभर्सिटीले अलिकति रोजगारी क्रिएसन पनि होला जस्तो लाग्छ युनिभर्सिटीको साइडबाट। अनि त्यसरी पैसा दिँदो रहेछ। अनि त्यस्ता मान्छे आएर म फल्नु युनिभर्सिटीको फल्नु फेलोसिपबाट आएको यहाँ म भनेर पुरै हामीलाई अल्मलाउने काम चाहिँ अक्सर सिंहदरबारमा मन्त्री भएको पहिलो 2 महिना चाहिँ यस्तै मान्छेले खुब डिस्टर्ब गरिरहेको हुन्छन्। यो कुरा मैले चाहिँ धेरै चाँडै बुझेँ, जसले गर्दा मेरो लागि त्यो कुरै समस्या भएन। तर अरू मान्छेहरूको लागि शिक्षामा, स्वास्थ्यमा, अरूमा पनि आउँछन् यस्ता मान्छे। अनि त्यस पछाडि उनीहरूले प्रोभाब्ली कुन सेक्टरमा नेपालमा चाहिँ अलिकति त्यो भनौँ न अलिक काम गर्न सकिने एरिया हो भनेर उनीहरूले सायद प्रोजेक्टलाई पनि प्रोजेक्ट निर्माण गर्ने हिसाबले, हातमा प्रोजेक्ट छ भन्ने हिसाबले, मार्केटिङ गर्ने हिसाबले त्यो एउटा प्रोजेक्ट डिजाइन त्यो कुन ठाउँमा छ, इफिसियन्ट छ त्यहाँ हेर्ने, डिजाइन गर्ने, सरकारसँग त्यो कोलाबरेटिङ गर्ने र हामीसँग यो प्रोजेक्ट छ भनेर भोलि अर्को चिजको लागि त्यो सिक्वेन्समा त्यो राम्रो चिज पनि होला, तर अक्सर डिस्टर्ब गर्ने चाहिँ यस्ता मान्छे हुन्छन्। तर मैले त्यस्तो मान्छेहरूलाई बिचौलिया भन्ने, अनादर गर्ने त्यस्तो गरिनँ, उहाँका कुरा सुने। तर तपाईँको अनि हाम्रो यसमा चाहिँ कानुन छैन, नीति पनि छैन र यस्तो कुरा हुँदैन भनेर उहाँहरूलाई मजाले चिया खुवाएर बिदा गर्न सकेँ। यद्यपि टाइम त मेरो गयो, तर टाइम गए पनि मैले केही चिज सिकेँ नि त। अब मलाई यस्ता खालको मान्छेले केही पनि अल्मलाउँदैन, म मेरो सङ्गतमा हुनेलाई पनि यस्ता मान्छेले अल्मलाउँदैन भन्छु। त्यस कारण हरेक मान्छेको अन्तर्क्रियाबाट, हरेक मान्छेबाट केही सिकिन्छ।
जस्तो तपाईँले यो
त्यस कारण मेरो वेस्ट भयो समय होइन, मान्छेलाई आफूले बुझाएर पठायो भने कोही पनि मान्छे फेरि मेरा विरुद्ध फल्नुले यसो गरेन भन्न त आउनु भएन नि त, कि ताकि मैले राम्रोसँग उहाँहरूलाई पनि बुझाएर पठाएँ।
यस बिचमा योभन्दा अगाडि 46मा बहुदल आइसकेपछि धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि नेपालमा आए। राष्ट्रिय र गैर सरकारी संस्था, ती संस्थाहरूले नेपालको दूर दराजका गाउँहरूमा विकासको काम भनेर गए। केसम्म देखियो भने 1 करोड रुपियाँ खर्च भएको ठाउँमा जम्मा 20,000 रुपियाँ चाहिँ गाउँमा पुगेछ। 20,000 चाहिँ गाउँमा पुग्यो, बाँकी चाहिँ काठमाडौँकै तारे होटलमा मात्रै खर्च भए। पछिल्लो समय के देखिन थाल्यो त अहिले भन्दा विदेशका ठुल्ठुला अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू फर्किएर गए, जसले लगानी गरेका छैनन्। अहिले अमेरिकाले रोकेपछि अरूले पनि रोक्दै आएका छन्। नेपाली तथ्य रूपमा जाने भने नेपालीलाई लोभ्याए, नेपालको विकास पनि भएन र नेपालीलाई यस्तो काम हुन्छ उस्तो काम हुन्छ भने 1 करोड खर्च गरेको चाहिँ एम्बेसीमा देखाइएको छ, तर 20,000को बाख्रो दिएको छ, त्योभन्दा बाहेक केही दिएको छ। यस्तो अवस्थाले पनि अलिकति बढी चाहिँ यो गैर सरकारी संस्थाको पक्षमा हाउगुजी समाचार बनाउने पत्रकार, समाचारै लेखिदिने ठुल्ठुला सम्पादकहरू होइन, गैर सरकारी संस्थाका एनजिओ आइएनजिओका चाहिँ ठुल्ठुला विदेश घुम्ने पत्रकारै भए, राजनीतिक दलका नेता पनि हुँदा हुँदा संसदहरू पनि त्यसमा प्रभावित भएका छन्।
नेता
अहिले हेर्दा चाहिँ यो अलिकति निर्मूल भए जस्तो देखिन्छ, नेपालको विकास सम्भव छैन है भन्ने कहिले रोके पनि यस्ता संस्थाहरूले गरेको विकासले पो हामी अल्झेका हौँ कि तपाईँलाई के लाग्छ?
टार्गेट लक्षित समूह, लक्षित समुदाय र लक्षित क्षेत्रमा खर्च भएन भन्ने कुरा चाहिँ मात्रात्मक हिसाबले कति हो त कार्यक्रमका प्रकृति हेरेर फरक फरक हो भन्न सकिएला त्यहाँ।
तर नेपालमै अन्त परै जान परेन। नेपालमा गरिबी निवारण कोष भन्ने थियो एउटा, त्यसकै नेपालको गरिबी निवारणको लागि आएको संस्थाले त्यसकै हर्कत हेरिसकेपछि थाहा हुन्छ कि त्यो बन्द भएको पनि हामी पार्लियामेन्टमा भएको बेलामै बन्द भएको। त्यसकारण त्यो गरिबी निवारण भनेको चाहिँ गरिबी अझ डिपेन्डेन्सी बढाउने काम नै भयो। अनि हामीले कर्णालीको डिपेन्डेन्सी, कर्णालीमा भोकमरीको लागि भनेर हामीले जे काम गऱ्यौँ एफएओले, नेपाल सरकारले आज पनि अनुदान बाँड्ने, कर्णालीलाई मोर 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 एकदमै झनै डरलाग्दो डिपेन्डेन्सीमा हामीले पुऱ्याएका थियौँ। र पछिल्ला वर्ष जब आज कनेक्टिभिटीले तपाईँको बाटो बनायौँ, यात्रा सजिलो भयो, त्यसपछि कच्ची बाटो अब सबै ठाउँ कालोपत्रे बाटोले पनि छोएको छैन, तर ट्र्याकहरू खुले र जब बजारको एक्सेस भयो त्यसपछि गरिबी निवारण त आफै हुँदो रहेछ नि त। त्यस कारण हामीले दसौँ बिसौँ तिसौँ वर्ष लाएर हामीले जे गऱ्यौँ त्यसको आउटपुट चाहिँ खासै भएन। कोहीका चामल बाँडिए, यो बाँडिए, स्टोरी त्यही सुनेको थियौँ। त्यस कारण के थियो भने यो यस्तो चिजहरूले डिपेन्डेन्सी बढाउने काम नै गरेको थियो। तर त्यो सबैले फेरि डिपेन्डेन्सी बढाए पनि भन्दिनँ म, जस्तो जसले स्वास्थ्यमा काम गरे, खोपमा काम गरे, पोलियोमा काम गर्नेहरू, कुष्ठरोगमा काम गर्नेहरू, टिबीमा काम गर्नेहरू, अनि औलोमा काम गर्नेहरू, मलेरिया यस्तो विभिन्न खालको रोगमा, महामारी सरुवा रोगमा काम गर्नेहरूले त भयङ्कर सफलता दिए नि त नेपाललाई। त्यस कारण उहाँहरूले गर्नु भएन भनेको हुँदै होइन। तर ह्युमन राइटको हिसाबले, एक्टिभिजमको हिसाबले उहाँहरूले जे कुरा गर्नुभयो त्यसले चाहिँ ए म माथि भएको दमन चाहिँ यो चाहिँ मानव अधिकारको दृष्टिकोणबाट गलत रहेछ, मान्छेले आफूमाथि अन्याय भएकोमा प्रश्न गर्ने पनि भए, त्यो पनि नराम्रो भएन। तर एउटा के भयो भने अर्को गलत एक्टिभिजमको नाममा चाहिँ जस्तो अहिले आएर आफ्नो टेरिटोरियल एकदम ठुलो राइटको कुरा गरेर मान्छेहरूले जे कुरा डेभलपमेन्टका प्रोजेक्टहरू बन्न नदिने जे गरिरहेछन् त्यो चाहिँ गलत हो, त्यो चाहिँ गरिरहेछन्। जस्तो कहीँ हाइड्रो प्रोजेक्ट बन्न लाग्यो भने त्यहाँ अर्को बिचौलिया हो, त्यस्ता हुन् बिचौलिया जो चाहिँ एनजिओको नाममा अर्को नाम। जस्तो मैले त्यो अरुण थर्किन क्विकली हामीले 21 घन्टा लोड सेडिङ खायौँ 70-72 सालतिर भूकम्पको दायाँ बायाँतिर 73-74तिर, जब यो इन्डियाबाट ढल्केबर मुजफ्फरबाट हामीले अन्तर्देशीय प्रसारण लाइन ल्यायौँ, त्यसपछि भारतबाट बिजुली किनेर हामी चाहिँ एउटा हामीले बिजुली किन्यौँ, अर्को चाहिँ हामीले प्रविधिले पनि अटोमेसनमा गएर प्रविधिले पनि हामीलाई बिजुलीको खपतको नम्बर अफ पर्सनले खपत बढाए, नम्बर अफ युनिट थोरै युनिटले धेरैलाई सर्भिस दिने अवस्था हो। जस्तो यो पुराना बल्बहरूबाट सिएफएल हुँदै अरू स्मार्ट अरू बल्बहरूमा पुग्दाखेरि चाहिँ यो खपत पनि यसरी भनौँ न यो डाइभर्ट भयो कि पहिला चाहिँ 100 मेगावाटले 100 वाटको बल्ब हुन्थ्यो, 40 वाटको बल्ब हुन्थ्यो भने 2 वाटले गर्न लाग्यो राम्रो काम। त्यसपछि नम्बर अफ पपुलेसनले धेरै कभरेज पाए पनि त्यो यो अहिले अटोमेसनमा अनि प्रविधिले अनि स्मार्ट यो इलेक्ट्रिसिटीका स्मार्ट प्रविधिहरूले गर्दाखेरि चाहिँ यो हामीलाई अलिकति आज हामी अनि उत्पादन पनि बढ्यो, राम्रो हुँदै गयो। ल अरुण थर्ड क्यान्सल हुनुको पछाडि पत्रिका र एनजिओको एक्टिभिजम हेरौँ न। म त ठ्याक्क त्यही समयमा म काठमाडौँमा आएको थिएँ र म कलेज युनिभर्सिटी पढ्ने, स्टुडेन्ट पोलिटिक्स गर्ने, अलिअलि कुरा पनि बुझ्ने, छलफलहरूमा जाने, सुन्ने मान्छे थियौँ। के मात्रै गरेनौँ, एउटा प्रोजेक्ट आउनुहुन्छ र हुन्नको नाममा सारा समाज चाहिँ डिभाइडेड थियो र एकलौटी ढङ्गले यो चाहिँ हामीलाई विकास चाहिन्न भन्ने न्यारेटिभ थियो क्या। अब यो चाहिँ यसै गरी अप्पर कर्णालीमा गएर त्यस्तै भइरहेछ, अरू ठाउँमा गएर त्यस्तै भइरहेछ, तपाईँ यो तामाकोसीमा सबै ठाउँ यस्तो भइरहेछ र अहिले चाहिँ यो घट्दो छ। अब पछिल्ला दिनमा के भइरहेछ भने अन्तर्देशीय प्रसारण लाइन किन चाहियो? यदि अन्तर्देशीय प्रसारण लाइन हामीलाई हाम्रो आफ्नो प्रयोगको लागि ल्याऊ भन्छ, जबकि हामीले ट्रेडको डेफिसिट घटाउने हो भने हामीसँग भएको सफिसियन्ट उत्पादनलाई बजारसम्म पुर्याउनु पर्यो भन्ने सन्दर्भमा हामीले केही काम गरिरहेछौँ भने त्यसमा मान्छेको एक्टिभिजम हाबी छ। त्यस कारणले यो एनजिओ एक्टिभिजमले सबै गलत गर्यो होइन, जसले हेल्थको सेक्टरमा, पूर्वाधारको सेक्टरमा काम गर्नुभयो, शिक्षाकै क्षेत्रमा काम गर्नुभयो, त्यो चाहिँ अकल्पनीय उहाँहरूको then छ। जसले जसले नेपालमा काम गर्नुभयो यो धेरै ठुलो then छ। मैले यो पार्लियामेन्टेरियन भइसके पछाडि अनि म छोटो समय मन्त्री भएँ, अनि सरकारका आन्तरिक डकुमेन्टहरू, यो रिभ्यूहरू, प्रतिवेदनहरू हेर्ने मौका पनि भयो नि त। अनि त्यसरी हेर्दा त्योबाट हामीले धेरै ठुलो सफलता प्राप्त गऱ्यौँ। आजको हाम्रो यो अवस्था हुनुमा उहाँहरूको then छ। अब रह्यो जस्तो महिला स्वास्थ्यकै कुरामा पनि छ। अब कस्ता मान्छेहरू खराब हुन् भने जस्तो डेभलपमेन्टको इस्युसँग जोडिएर आएर जसले उनीहरूले पावर पोलिटिक्स गर्न खोज्छन् ती मान्छेहरू आज पनि बिचौलिया हुन् र तिनले अब त्यहाँ पहिला त्यो भत्काउनु सुरु गर्छन्, तर भत्किन्न त्यो प्रोजेक्ट बन्ने नै भयो भने पहिला अर्को मान्छे लाउँछन् र त्यहाँ जग्गा किनाउँछन्, जग्गा किनाएर अनि मुआब्जा यति महँगोमा मुआब्जा दिने बनाउँछन् कि त्यो अहिले अब जस्तो बुढी गण्डकीको कहानी पनि यही नै हो कि। अनि यसरी मान्छेहरूले यो जस्तो यो खोप यतातिर स्मार्ट सिटीको कुरा छ नि, यतापट्टि फास्ट ट्र्याकको मुख, अनि बाहिरी चक्रपथको मुख, अनि अर्को त्यहाँ ठुलो एउटा ट्रान्समिसन लाइन र स्मार्ट सिटी एकै ठाउँ छ होइन खोकनातिर। त्यो एरियामा यति जग्गा किर्ताकाण्ड भएको छ कि अब त्यहाँ कामै गर्न सकिने अवस्था छैन कि। जस्तो यो खोकना बजारलाई हटाएर तल बाइपास गरौँ न भन्ने छ नि, तल यति धेरै कित्ताकाण्ड छ कि त्यो मुआवजा दिएर कामै गर्न सकिने अवस्था छैन कि, किनकि यही हल्ला गर्ने मान्छेले गएर पहिला सस्तोमा जग्गा किनिसकेका छन् कि। यो हालत चाहिँ यी बिचौलियाहरू भनेर बाहिरी चक्रपथ किन बन्दै छैन भन्नुको पछाडि पनि यही चिज हो कि बाहिरी चक्रपथ कति एरियामा बन्छ भनेर झापझुप रोकेर कित्ताकाण्ड बन्द गरिदिएको भए एउटा चिज हुन्थ्यो। बाहिरी चक्रपथ आउँदैछ अरे भन्नेको नाममा सबभन्दा पहिले दायाँ बायाँ जग्गा खरिद गर्ने काम भयो बाहिरका मान्छे गएर। त्यसपछि खरिद गरिसकेपछि त्यहाँ केही केही चाहिँ पूर्वाधार पनि बने। हामीले यो बिचको बाटो लाइनमा हेरेका थियौँ, पूर्वाधार सरकारी भवनै बनिसकेका छन् कि तपाईँको। अनि त्यहाँ चाहिँ धन्य धन्य 200 अर्ब के अरे 2 अर्ब रुपियाँ दिँदाखेरि पनि त्यो मुआवजा दिन नसकिने रहेछ। सानो एरियामा हामीले हेर्दा 8 किलोमिटर पनि होइन, त्यो 4 किलोमिटरमा हेर्दा भनेपछि यो बन्न सक्ने अवस्था देखिँदै छैन। त्यसले गर्दा यस्तो पूर्वाधार र डेभलपमेन्टको सन्दर्भमा जसरी पहिला एक्टिभिजम, त्यस पछाडि गएर दलालीकरण जे भएको छ त्योहरू चाहिँ हाम्रो देशको लागि खराब हो। त्यो फास्ट ट्र्याकमा पनि छ, त्यो जुन अब हिजो बिपी राजमार्गमा पनि थियो होला, पूर्व पश्चिम राजमार्गमा आज पनि त्यत्तिकै समस्या छन्, यो छ। तर पहिलेभन्दा घटेर गएको छ। बाटो भनेको एउटा लाइफलाइन रहेछ भन्ने मान्छेले अहिले चाहिँ बुझेका छन्।
यो सरकारमा बस्ने मान्छेहरूले पनि कहिलेकाहीँ जस्तो निजी क्षेत्रलाई आकर्षण गरेर अहिले हामीले ऊर्जा उत्पादन गरिरहेका छौँ होइन, विद्युत उत्पादन गरिरहेका छौँ। एकाएक यसपालि बजेटमा के आयो, टेक एन्ड पे, म तिम्रो बिजुली लिन्छु पैसा दिन्छु, लिन्न दिन्न होइन। अब के भयो त भन्दा निजी क्षेत्रले त लगानी गरेर विद्युत उत्पादन गर्ने भएन नि त, ग्यारेन्टी भएन नि, सरकारले नकिन्ने भयो, किने पैसा दिने। सरकार दोस्रो देशसँग तेस्रो देशसँग सम्झौता गरिरहेको छ भने त्यहाँ कसैले कसको उद्देश्य के घुसाइदियो बजेटमा कि टेक एन्ड पे भनेर म चाहिँ लिएँ बिजुली भने पैसा दिएँ, निजी क्षेत्रले त मेरो बिजुली बिक्री हुँदैन भनेपछि त बिजुली उत्पादन गर्दैन नि त।
यसमा
त्यो त्यस्ता चिजहरूले कहीँ कहीँ सरकारमा बस्ने मान्छेहरूले पनि अदूरदर्शी नीति लिँदा कहिलेकाहीँ विकासको मोडेलमा फरक पर्छ कि।
पक्कै पनि यो यस्ता संस्था एउटा शब्द एउटा वाक्यांशमा पोलिसीमा यस्ता खराब कामहरूको अभ्यास भएको छ नेपालमा। जस्तो यो बिजुलीको टेक एन्ड पेको कुरा, अलि अगाडि चाहिँ आइरन के भन्छ अरे आइरन उद्योगलाई ध्वस्त गर्नको लागि प्लेटको कुरा, फेरि स्पोन आइरनको कुरा, फेरि प्लेट आइरनको कुरा, फेरि यो अब अहिले आएर तपाईँको यो सिमेन्टमा पनि मान्छेहरूले यसमा चाहिँ यस्तोमा ठुल्ठुला उद्योगहरूमा यस्तो चिजमा चाहिँ माल प्र्याक्टिस पोलिसीमा भएको छ कतिपय एरियामा, म पनि भन्न सक्छु। तर त्यो कसले गरायो कसले गरायो भन्ने कुरा इतिहासमा छानबिन चाहिँ अब कस्तो हुन्छ भने पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टेरियनहरूले तपाईँको यो त्यत्रो हाउसले एप्रुभ गरेको छ भन्न सकिन्छ। तर यस्तोमा हाम्रा केही माल प्र्याक्टिस चाहिँ छन् म भन्न सक्छु।
जस्तो तपाईँ देखिरहनु भएको छ, विद्यार्थी, किसान, युवा जति मान्छेहरू छन् उनीहरूले अहिले डेभलपमेन्ट होस् विकास होस् भन्छन्, विकास भए पनि छ।
तर यसमा चाहिँ
जुन गतिमा सोचेको छ त्यो नहोला, तर विकास भएको छ देशमा र सकारात्मक चेन्ज भएको छ देशमा। तर यहाँनिर एउटा समस्या के छ भने जस्तो राम्रो उद्योगपति, राम्रो व्यापारी, राम्रो आफ्नो ढङ्गले आफूले गरी खाएर बस्न सक्ने वातावरण बनेन उसका लागि। जस्तो ऊर्जामै लगानी गर्यो उसको समस्या छ, सेक्युरिटी छैन होइन। अन्य कुरामा लगानी गर्यो, उद्योग धन्दा, कल कारखाना, नेपालको बेरोजगारलाई रोजगारी दिने, यिनै कुराहरूमा पनि स्टेबल छैन। यी सब चिजहरूलाई स्टेबल बनाउनलाई राष्ट्रिय पोलिसी बनाउन सकिँदैन कि नेपालमा अब 20औं 30औं वर्ष कसैले केही गर्न सक्दैन भन्ने बनाउन सकिँदैन? एउटा सानो हल्लाले जस्तो ताप्लेजुङमा एउटा केबुल कार बनाउने कुरामा देश हल्लिन्छ, कस्तो देश यो? लगानीकर्ताले त सुरक्षा खोज्छ नि त होइन। केबुल कारमा जान्छ, बुढापाका जान सक्थे, त्यहाँ छिटो हुन्थ्यो होइन। एउटा उद्योगीले त नाफा पनि खोज्छ नि त, व्यापारीले नाफा पनि खोज्छ नि त।
लगानी नाफा कमाउने गरे हुन्छ मान्छेले, सिम्पल कुरा हो यो।
अनि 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 फेरि त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुप फेरि पोलिटिसियन नै हुन्छ।
यसमा त ओहो यहाँ त संस्कृति संस्कारसँग जोडेर मैले भनिहालेँ, अरुण थर्ड बन्द गर्नेदेखि लिएर डेभलपमेन्टका धेरै चिजमा यस्ता मान्छेहरू जाग्छन्। कतिपय मनदेखि यसो नभएको भए राम्रो हुन्थ्यो भनेर मनदेखि ला हुन्छन्। अनि त्यो मनदेखि बोलिएका केही कुरामा केही मान्छेहरू प्ले गरेर केही चिज प्राप्त गर्न लागिरहेको हुन्छन्। जस्तो मुस्ताङमा बाटोको ट्र्याक लानुहुन्न भन्ने मान्छे पनि थिएछन् त होइन। हाम्रो गुल्मीमा पाल्पाबाट उता बाटो लान दिएका थिएनन्, किनकि गुल्मी बाटो लग्यो भने पाल्पामा बजार बन्द हुन्छ भन्ने पनि त कन्सेप्ट थियो कुनै बेला, त्यस्तो थियो होइन।
त्यसले गर्दाखेरि ती त्यस्तो कोहीबाट परिचालित नभएर आफ्नो सामान्य हिसाबले सोचेर कोही मान्छेले भन्छ भने त्यसलाई हामीले बुझाउन पनि सक्छौँ, अल्टरनेटिभ्स पनि दिन सक्छौँ, विकल्प पनि दिन सक्छौँ। जुन मान्छे अब यसैमा खेलेर अब उसले चाहिँ अनेक धन्दा गर्छ भने त्यसको उपचारै छैन, एउटा त्यो समस्या भयो। अर्को लङ टर्म पोलिसी र सर्ट टर्म पोलिसीको कुरा, लङ टर्म पोलिसी त हाम्रो केही न केही त छ नि त, भएको चिजमा हामीले टेकेर अरू सर्ट टर्मका कार्यक्रम गर्ने हो। जस्तो बिजुलीको सन्दर्भमा के हो भने जस्तो दुईवटा न्यारेटिभ छ कि, एक खालको मान्छेले के भन्छन् भन्दा बिजुली बेचेर मुलुक धनी हुन्न, हामीले पनि त्यही सुन्दै आएको, बिजुली बेचेर धनी हुन्न भन्ने हामीलाई पनि त्यस्तो लाग्थ्यो कुनै बेला। अनि अर्को एउटा न्यारेटिभ छ, हामीसँग जे पोटेन्सियालिटी छ त्यसलाई सेल गर्नुपर्छ, जे कुरा हाम्रो चाहिँ डिमान्ड छ त्यसलाई लिनुपर्छ, हाम्रो डिमान्डलाई लिनुपर्छ भन्ने छ। अब यदि यो कुनै इजमतिर नजाउँ, बाततिर नजाउँ, सामान्य हिसाबले भन्दा पनि आफूसँग जे सक्षमता छ, जे हामीसँग उपलब्धता छ, आफूभन्दा धेरै छ र के आर्जन गर्न सकिन्छ त्यसलाई व्यापार गर्नु पर्यो, जे चाहिँ छैन त्यसलाई खरिद गर्न पर्यो। त्यो त परिवार चलाए जस्तै त कुरा भयो, घिउ बेचेर राडी किन्ने यही त हो कुरा। भनिसकेपछि यो त परम्परागत हाम्रो एउटा घर परिवार चल्न पनि यो यस्तो सन्तुलित व्यापार प्रणाली त थियो नि त। त्यसले गर्दा यसमा मान्छेहरूले यो अत्यधिक मान्छेहरूले यसमा खेलिरहेछन्। जस्तो बिजुली बनाउनु पर्छ, तर बिजुली उद्योग धन्दा कल कारखानामा सब्सिडी दिएर लगाएर रोजगारी क्रिएट गर्नुपर्छ भन्ने धेरै राम्रो कुरा हो। तर बिजुलीमा मात्रै सब्सिडी दिएर उद्योग धन्दा त खुल्दैन नि त, होइन? तर बिजुलीमा सब्सिडी दियो भने फेरि प्रडक्सन कस्ट घटेर प्रतिस्पर्धी बजारमा जान चाहिँ सक्छ। त्यसो भने हामीले त्यो पनि हेर्नु पर्यो। जस्तो बिजुली बेच्ने मात्रै मोटिभ नराखौँ नि त, ल सबै उद्योग धन्दाहरू हामीले लिस्टिङ गर्ने, लिस्टिङ गरेका यो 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 उद्योग धन्दाले यति क्यापासिटीमा उत्पादन गर्ने, यो यो वस्तु र सेवा उत्पादन गर्ने, यति रोजगारी सिर्जना गर्ने, यस्तो मान्छे, यस्तो ट्याक्स पेयरहरू, यस्तो उद्योगहरूलाई हामी सब्सिडीमा बिजुली दिन्छौँ भनेर त्योबाट इन्डाइरेक्ट पे पनि सरकारले पे ब्याक लिन चाहिँ सक्छ। त्यो एकदम राम्रो कुरा हो। हामीसँग त्यस्तो लङ टर्मको काम गर्नु पर्यो। जस्तो हाम्रो उत्पादन छिमेकी बजार एकदम ह्युज पपुलेसन र पुँजी भएको मुलुकसँग हाम्रो उत्पादन प्रतिस्पर्धा गर्न नसक्ने भएको कारण त हाम्रो कस्ट अफ प्रडक्सन हाई भएर त हो नि। इलेक्ट्रिसिटीमा हामीले स्वाटै घटाउँछौँ, ट्रान्सपोर्टेसनमा स्वाटै घटाउँछौँ भने त मेरो विचारमा हाम्रो पनि त प्रतिस्पर्धी अलिकति समय उहाँहरूसँग हाम्रो चाहिँ उस्तै उस्तै पो हुन्छ कि त हो। त्यो हिसाबले सोच्ने हो भने हामी कहाँ नसोच्नुपर्ने अवस्था चाहिँ छ। यहाँ त एक थरीको मामला के छ, हामीलाई बिजुली चाहिएकै चाहिँ 2500 मेगावाटभन्दा धेरै चाहिन्न, अनि हामीले किन बनाउने भन्ने एक खालका मान्छे छन्, एक खालका बेच्नलाई बनाउनु पर्छ भन्ने छन्, अर्को खालकाले बिजुली बेचेर धनी भइँदैन भन्ने छन्। सबै न्यारेटिभलाई अब एकै ठाउँ राखौँ, बिजुली धेरै पनि उत्पादन गरौँ, हाम्रो जति पोटेन्सियालिटी हो त्यहाँ इन्भेस्टमेन्ट पनि खोजौँ, त्यो इन्भेस्टमेन्टले पनि रोजगारी सिर्जना पनि गर्छ, पूर्वाधार पनि बन्छ। सर्टेन समयपछि उहाँहरूले नेपाललाई छोडेर जानुहुन्छ। यो उत्पादनबाट हामीसँग सफिसियन्ट छ, उद्योगी व्यवसायीलाई हामीले सब्सिडी दिउँ, उहाँहरूलाई कतिपय मामलामा त हामीले त फ्रीमै दिए पनि भयो नि त, उत्पादनको कस्ट घट्छ भने उहाँहरू पनि लाइनमा त आउनु पऱ्यो, सब्सिडी दिउँ। त्यसले गर्दा हाम्रो वस्तुको मूल्य घट्छ अनि प्रतिस्पर्धा गर्न सक्छ। हाम्रो नेपाली उत्पादनले छिमेकीको बजारमा उत्पादन भएको मालवस्तुसँग प्रतिस्पर्धा गर्न सक्यो भने हामी प्रतिस्पर्धी मार्केट भयो। त्यो गरौँ, बाटो पनि पूर्वाधार पनि बनाइदिउँ। हाम्रो यति धेरै औद्योगिक ग्रामहरू हामीले सेजदेखि लिएर स्पेसल इकोनोमिक जोनदेखि लिएर हामीले यति धेरै ठाउँहरू बनाएको छौँ, त्यहाँ मान्छेलाई काम गर, आऊ तिमीलाई बिजुली यहाँ तिमीलाई यो बिजुली हामीले यसरी दिन्छौँ त्यसरी दिन्छौँ भनेर यो प्रवर्धन गरेर रोजगारी सिर्जना गर्यो भने एकदमै राम्रो कुरा, एकै नम्बर गर्नुपर्ने यो कुरा छ। अब यसमा व्यापारीले घाटा के अरे के भन्छ अरे घाटा खानालाई त लगानी गर्दैन, जब उसबाट मुनाफाको सम्भावना देख्दैन भने लगानी गर्दैन। हामीले जति कुरा गरे पनि त्यो लगानी गर्ने नाफा कमाउन हो, दान गर्ने त भेटी चढाउन आइ भइहाल्यो पशुपतिमा। त्यसले गर्दा यसको लागि हामीले केही काम चाहिँ गर्नु नै पर्ने हुन्छ। अर्को कुरा हामीसँग ड्राई सिजनमा उत्पादन हुने के अरे यो वर्षायाममा उत्पादन भएको बिजुली जबकि छिमेकीलाई त्यो एकदमै गर्मी समयमा चाहिएको छ भने त्यसमा पनि हुन त पावर ट्रेड एग्रिमेन्ट भइसकेको छ, अब लिने दिने कुरा भइ नै सकेको छ। त्यो कुरा पनि हाम्रो लागि त छिमेकीहरू जहिले पनि शत्रु हुन्छ र भने, छिमेकी भनेको छिमेकी होइन र भने, आगो निप्दाखेरि लिन जाने ठाउँ होइन र भने क्या। हाम्रा व्यवहारहरू न्यारेटिभहरू चेन्ज गर्न पर्ने छ डेभलपमेन्टको लागि। नेपालको नेसनल डेभलपमेन्टको लागि अरूलाई गाली गरेर हुँदै हुँदैन। हामीले उहाँहरूसँग भएको सम्भावना र हाम्रो आफ्नो हितमा चाहिँ हामीले कसरी लिन सक्छौँ उहाँहरूसँग भन्ने कुरा नै आजको वास्तवमा डिप्लोमेसी होला कि।
आजको डिप्लोमेसी भनेको हामीले उहाँहरूलाई आफ्नो हितमा कसरी उहाँहरूलाई हामीले लिन सक्छौँ भन्ने कुरा। अब त्यो कुरा चाहिँ हामीले नगरेर आज पनि गाली गरेछ, यो गरेछ, यो गलत छ यो।
जस्तो हामीले यो गाली गलौजको राजनीति छोडेर नेपालीलाई आत्मनिर्भर बनाउने, आफ्नै खुट्टामा उभिने, उद्योग क्षेत्रमा पनि ल्याउने, कृषि क्षेत्रमा पनि ल्याउने, सबै क्षेत्रमा औद्योगिकरणको नीति लिने र नेपालमा जति बेरोजगारी समस्या बढेर बाहिर जान्छन् उनीहरूलाई काम दिन हामी सक्दैनौँ, सक्छौँ होला जस्तो लाग्छ, किनभने देश त ठुलो छ नि।
अहिले
यो देशमा सम्भावना तपाईँले देख्नु भएको छैन?
जस्तो अहिले अघि दाइले भने जस्तो पूर्वाधार विकास भयो, यो भयो, त्यो भयो, तर पनि मान्छेले किन भएन भन्छ त भन्दा मान्छेले प्रत्यक्ष रोजगारीको कुरा आउँछ कि यहाँ प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रोजगारीको कुरा छ। प्रत्यक्ष रोजगारी भनेको त हाम्रो श्रम बजार भनेको त सरकारी सेवा बाहेक केही पनि छैन, जङ्गी प्रहरी अनि केही कर्पोरेट हाउस अनि त्यस पछाडि आएर त्यस निजामती शिक्षक यही होइन। अनि त्यसपछि अर्को प्राइभेट सेक्टरले क्रिएट गर्ने मार्केट भनेको कति ठुलो छ, त्यो भनेको त ब्याङ्किङ, कर्पोरेट, अरू अरू उद्योगको क्षेत्रमा एकदमै सानो छ, सेवाको क्षेत्रमा पनि त्यति ठुलो विस्तार छैन। भनिसकेपछि हाम्रो गुजारामुखी कृषिमा भएको हाम्रो अर्थतन्त्र आज पनि त्यहीँ अलिअलि 40% त गुजारामुखी कृषिमै छ मान्छेहरू। त जस्तो मान्छे एउटा परिवारको जीवन चाहिँ 40% उसको कृषिमा छ, 60% उसले बाहिरबाट खरिदेरै खान्छ, यो भइरहेछ। अनि गुजारामुखी कृषिबाट मान्छे जब बाहिर आइसकेको छ, त्यसले श्रम बजारमा उसले आफ्नो रोजगारी खोजेको छ कि श्रम बजारमा आइसक्यो त जनशक्ति, त्यहाँ हामीले इङ्गेज गर्न नसकेपछि मान्छे वैदेशिक रोजगारीमा राम्रो पढेका छन्, त्यो वैदेशिक रोजगारी नै हो, तर त्यो एजुकेसनको शिक्षा प्राप्त गर्ने नाममा गएका छन्, ठिक ठिकै पढेको श्रम स्वीकृतिमै गएका छन्। यसरी जब बाहिर मान्छे जाने मास स्केलमा मान्छे गइरहेछ, त्यसले नेपालमा रोजगारी छैन भन्ने कुरालाई त प्रमाणित गरेको छ। हो, यो जनशक्तिले हामी आफ्नो देशमै केही काम गर्थ्यौँ भन्नेले बनाएको एउटा स्वाभाविक न्यारेटिभ हो। त्यसकारण त्यो जनशक्तिलाई हामीले नेपालको पुनर्निर्माणमा प्रयोग गर्ने हो भने मैले भने जस्तो जे पोटेन्सियालिटी छ त्यहाँ इन्भेस्टमेन्ट गरौँ, त्यसको आउटपुट अर्को क्षेत्रमा दिउँ। राज्यले त अप्रत्यक्ष लाभ त लिइहाल्छ, राज्यले कुनै न कुनै हिसाबले लिइहाल्छ कि। त्यस कारण त्यो ढङ्गले काम गर्ने हो भने बल्ल रोजगारी सिर्जना हुन्छ। हरेक वर्ष 5 लाख मान्छेहरू श्रम बजारमा आउँछन्, 5 लाख मान्छेहरूलाई इङ्गेज गर्ने हामीले बजार कत्रो क्रिएट गर्छौँ त। सरकारको नीति कार्यक्रममा पनि मुस्किलले हामी 1 लाख मान्छेलाई रोजगारीमा ल्याउँछौँ भने हुन्छ कि। त्यो त अप्रत्यक्ष रोजगारीको कुरा हो होइन। 1 लाख मान्छेलाई भने 5 लाख मान्छे श्रम बजारमा आउँछ भने त्यति मान्छेलाई इङ्गेज गर्यो भने न त्यसको प्रोडक्टिभिटी बढ्ने हो। त्यसले एउटा मान्छेको परिवार, व्यक्ति आफै रोजगार हुन्छ, त्यसले परिवार, समाज र राष्ट्रमा दिने इम्प्याक्ट त्यो हो नि त। त्यो बाटोतर्फ हामीले चाहिँ कम हेऱ्यौँ कि। र सानसाना तपाईँले भने जस्तो सानसाना पोलिसी ल्याप्सेसहरूमा सानो अथवा ठुलो होस् व्यावसायिक घरानाको प्रभावमा अब परेर हामीले चाहिँ यस्तो पोलिसीकै माध्यमबाट हाम्रा डेभलपमेन्टका कतिपय हाम्रा सम्भावनाहरूलाई नियोजन पो गरेका छौँ कि। मलाई लाग्छ कि अब हामीले यो 25 वर्षको कम्तीमा यो पोलिसी रिभ्यू गर्नुपर्छ भन्ने लागिरहेछ। यो सानो एउटा टिम छ हामीसँग काम गरिरहेको, हामीले चाहिँ पोलिसी रिभ्यूमा अलिकति काम गर्न खोजिरहेछौँ। जस्तो राष्ट्रिय योजना आयोगको यो पछिल्लो 5 वर्ष 25 वर्षको र त्यो 25 वर्ष यता जस्तो हामीले थाहा पाएको समाज के हामीले जान्दै जान्दै आएको समाजमा यो चाहिँ हेरेर त्यहाँ के के भइरहेछ र के के स्वार्थ समूहले प्रभावित गरेर हाम्रो डेभलपमेन्टमा हाम्रा सम्भावना, हाम्रा जिन्दगीका, हाम्रा भाइ बहिनीका, हाम्रा युवाहरूका र हामी सबैका जिन्दगीलाई क्या सम्भावनाका ढोकाहरू बन्द गरेर नियोजन गरेर छन्, यो चाहिँ एकचोटि हेर्न पर्यो भन्ने लागिरहेछ। त्यसमा अब सबैले गर्नुभयो हुन्छ यो काम। अब हामीले त आफ्नो कन्जम्सनको लागि गर्ने हो, युनिभर्सिटीले, रिसर्च इन्स्टिच्युटहरूले अथवा जो कहिले पनि ल 25 वर्षको पोलिसीमा के के ल्याप्सेस भएको थियो र हामीलाई चाहिँ यो दुरावस्था ल्याउनको लागि कसले कसले भूमिका खेले, साँच्चै त्यस्ता मान्छेलाई दण्डित पनि गर्न पर्यो कि। अब यो चाहिँ हेरौँ भन्छु म। जस्तो कार्यक्रमको कुरा, जस्तो यो वर्षको कार्यक्रममा के आयो भने नेताको नाममा यति धेरै पैसा प्रदेश र सङ्घले छुट्याएको छ दिवंगत नेताको नाममा, र उहाँहरूले दलका घरहरू बनाउन पैसा छुट्याउनु भएको छ, बाटो छुट्याउनु, मठ मन्दिर गर्नुभएको छ कि ऋण ल्याएको पैसाले यस्तो हाफाजाडमा यसरी खर्च गर्न पाइँदैन क्या। त्यो पार्लियामेन्टबाट स्वीकृत कार्यक्रम त भयो मान्छौँ हामी, तर त्यो माल प्र्याक्टिस भयो कि। त्यस कारण यो यस्तो खालको नीतिगत काम गर्ने मान्छेहरू पनि कुनै न कुनै हिसाबले दण्डित चाहिँ हुनुपर्छ यसमा। त्यही भएर मैले भनौँ कि हो उहाँहरू हाम्रो सम्भावना, हाम्रो जिन्दगीको बाधकहरू के, पाएको बेलामा होइन जथाभावी गर्ने, प्लानिङ बिना खर्च गर्ने, यो त ऋण ल्याएको हो, 30 वर्षपछि हाम्रा छोराछोरीले तिर्ने पैसा हो यो। अनि यसमा आएर उहाँको पार्टीका, उहाँका नेताका, उहाँका बाउका नाममा घर घडेरी बनाउन चाहिँ पाइँदैन क्या।
जस्तो अन्तिममा तपाईँसँग एउटा राजनीतिक प्रश्न, जस्तो वाम राजनीतिमा तपाईँ हुनुभयो, योगेशजी भए होइन, गोकर्णजी भए, त्यस पछाडि ठाकुर गैरेहरू भए, यतापट्टि चाहिँ काङ्ग्रेसकोमा गगन गुरु छन्, विश्वप्रकाशहरू, तपाईँहरू एक हिसाबले एउटा जेनेरेसन हो। तपाईँहरूले पार्टी पोलिटिक्समा अब हस्तक्षेपकारी भूमिका खेल्ने बेला भएन?
खेल्ने बेला भएन होइन, ढिलो भयो, ढिलो भयो यो चाहिँ।
त मेजर ठाउँमा तपाईँहरूले अब रोल खेल्नुपर्छ नि, अब रोलमा पनि तपाईँहरू किन पछि परिरहेको अहिलेको अवस्थामा?
त्यही भनिहालेँ, अन्तर पार्टीभित्रको लोकतन्त्रमा एउटा मान्छे कति पटक कति वर्ष भनेर अब वर्षै तोक्ने जस्तो भइसक्यो कि ऊ चाहिँ शासनको प्राधिकार ग्रहण गर्ने भन्ने चिज चाहिँ हामीले जब क्यापिङ गर्दैनौँ नि, अनि त्यस्तो मान्छेहरूसँग हामी लड्न पनि नसक्दो रहेछ कि, किनभने उहाँहरूले सिस्टम सबै क्याप्चर गर्नुभएको छ। अनि क्याप्चर गरेको सिस्टमबाट निर्देशित मान्छेहरूले नै भोट हालिरहेको हुन्छन्। इन्टर पार्टी डेमोक्रेसीको कुरा गर्छु मैले, आम निर्वाचनको कुरा गरिरहेको छैन। त्यसो गर्दाखेरि चाहिँ हामी जस्तो मान्छे चुनाव प्रतिस्पर्धा गर्छु भनेर पनि चुनाव हारिन्छ कि, त्यो हो नि त। त्यस कारण के हो भने उहाँहरूलाई चाहिँ क्यापिङ गर्न आवश्यक छ। तपाईँको होल जिन्दगीका 7 दशक मध्ये 6 दशक सक्रिय राजनीतिमा भएर जे गर्नुभयो यसका प्रति तपाईँहरूप्रति नमन छ, हामी शिर झुकाएर सम्मान गर्छौँ। अब पुग्यो, इनफ is enough भन्ने बेला चाहिँ भएको छ।
धन्यवाद, यहाँ कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you दाइ।
कार्यक्रम शब्दार्थमा देशभित्र सम्भावनाका धेरै ठाउँहरू छन् जसलाई एकदम केस्रा केस्रा गरेर केलाउनुपर्छ। विकासका सम्भावनाहरू छन् र रोजगार सृजनाका सम्भावनाहरू छन्, उद्योगका सम्भावनाहरू छन्, शिक्षाका सम्भावनाहरू छन्, सबै क्षेत्रमा सम्भावना छन्। तर त्यतातिर मुलुकको ध्यान गएको छैन कि मुलुकको ध्यान खालि गलत सन्देश दिनेतिर पो छ कि भन्ने विषयमा विवेचना गरियो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।